सहकारी ठगी प्रकरणमा जोडिएका लामिछानेको अनुसन्धान प्रक्रिया अन्तिम चरणमा, मुद्दा दर्ता गर्दै प्रहरी। उपनिर्वाचनको मत परिणामबाट गम्भीर भएको एमालेको निष्कर्ष, प्रधानमन्त्रीको चीन भ्रमणप्रति आभार। लामिछानेलाई चितवनबाट पोखरा लैजाँदा प्रहरीले ज्यादती गरेको भन्दै माओवादी अध्यक्ष दाहालको आपत्ति। प्रश्न गर्न र बोल्न पाइने अधिकार सबैमा रहेको प्रधान न्यायाधीश राउतको स्पष्टोक्ति। र एनपिएलमा लुम्बिनी लायन्स र कर्णाली याक्स विजयी। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल मङ्सिर महिनाको 26 गते बुधबार, मार्ग शुक्ल पक्षको एकादशी तिथि, तदनुसार 2024 डिसेम्बर महिनाको 11 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने जोडिएको सहकारी ठगी प्रकरणको अनुसन्धान प्रहरीले अन्तिम चरणमा पुर्याएको छ। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताको रकम हिनामिना गरेको प्रकरणमा लामिछानेको बयान मंगलबार एकै दिनमा सकिएको छ। बुधबार जिल्ला प्रहरी कार्यालय कास्की लैजाने तयारी छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख दीपक थापाका अनुसार सबैतिर बयान सकिएसँगै प्रहरीले लामिछाने जोडिएको सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको अनुसन्धान लगभग अन्तिम चरणतर्फ पुर्याएको छ। तर एउटै मुद्दामा एक महिना अघि पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेकाले म्याद मिलान हुँदा यथाशीघ्र अनुसन्धान प्रतिवेदन बुझाउनु पर्ने स्थिति छ। जोशीलाई प्रहरीले लामिछाने भन्दा एक महिना अघि 6 असोजमा पक्राउ गरेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीका एक अधिकृतले पनि लामिछाने माथिको अनुसन्धान लगभग अन्तिम चरणमा पुर्याइएको जनाएका छन्। सहकारीको रकम गोर्खा मिडियामा नेटवर्कमा लगेर जथाभावी खर्च गरेको देखिएको र यसको रकम तिर्ने कार्यमा लामिछाने सरिक भएको भन्दै उनी ठगीमा संलग्न रहेको पुष्टि हुने निष्कर्षसहित प्रहरीले प्रतिवेदन बुझाउन लागेको छ। प्रहरीले अनुसन्धानका क्रममा लामिछानेले विभिन्न सहकारीलाई ऋण तिर्न काटेको चेक पनि बरामद गरेको छ। यसलाई लामिछाने सहकारी ठगीमा संलग्न बलियो प्रमाणका रूपमा प्रहरीले पेश गर्ने तयारी गरेको छ। पोखराको सूर्य दर्शन सहकारीबाट सुरु भएको लामिछाने माथिको अनुसन्धानपछि अरू 4 सहकारी अनियमितताको छानबिनसम्म पुगेको थियो। सूर्य दर्शनसँगै काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा चितवन र वीरगञ्जको सानो पाइला सहकारीमा बचतकर्ताको रकम अनियमिततामा प्रहरीले लामिछानेसँग बयान लिएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट लामिछाने र जीवीको नाममा दुई पटक गरेर गाडी खरिद गर्न 46-46 लाख रुपियाँ ऋण प्रवाह गरिएको अनुसन्धानबाट खुलेको थियो। लामिछाने सहकारी ठगीमा संलग्न रहेको आरोप लागिरहेका बेला माओवादी एमाले रासोपा गठबन्धनको सरकारमा उनी उपप्रधान एवं गृहमन्त्री बनेका थिए। तत्कालीन प्रतिपक्षी नेपाली कङ्ग्रेसले यो मामलालाई आफ्नो प्रमुख एजेन्डा बनायो र संसदीय समिति गठन गर्न माग गर्दै संसदमा अवरोध जारी राख्यो। लामो रस्साकसीपछि सहकारी समस्याबारे जाँच गर्न संसदीय समिति गठन गर्न दलहरू तयार भए। सो क्रममा एमाले सांसद सूर्य थापा नेतृत्वको समितिले लामिछानेलाई सहकारीमा बचतकर्ताले राखेको रकम अपचलनमा दोषी ठहर गरेको थियो। सो क्रममा उनका तत्कालीन साझेदार प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई समेत जिम्मेवारी बनाउनु पर्ने भनिएको थियो। समितिको प्रतिवेदनमा पोखराको सूर्यदर्शन, बुटौलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुउद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारी कुमार रम्तेल सचिव रहेकोबाट 22 करोड 46 लाख 30 हजार रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको उल्लेख छ। बाँकी रकम विभिन्न व्यक्तिको नाममा ऋण लिएर गोर्खा मिडिया नेटवर्कमा लगेको भेटिएको थियो। थापा समितिको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा प्रहरीले पूर्व डीआईजी जोशीलाई 6 असोजमा पक्राउ गरेको थियो भने लामिछानेलाई 2 कार्तिकमा वनस्थली स्थित पार्टी कार्यालयबाटै नियन्त्रणमा लिएको थियो। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय पदाधिकारी एवं सांसदहरूलाई अदालतको अवहेलनाको आरोपमा किन कारवाही नगर्ने भनी जवाफ माग्ने आदेश गरेको छ। पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउप्रतिको प्रदर्शनका क्रममा भएका विषयप्रति परेको अवहेलनाको निवेदनमाथि प्रारम्भिक सुनवाईपछि सर्वोच्चले यस्तो आदेश दिएको हो। प्रहरीले पक्राउ गरेको र अदालतको अनुमतिमा म्याद थप भइसकेको व्यक्तिलाई रिहा गराउन दबावस्वरूप सडक आन्दोलन गरेकोमा प्रश्न उठाई अवहेलनाको कारवाही हुनुपर्ने भनी अधिवक्ता अनुपम भट्टराईले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। न्यायाधीशहरू विनोद शर्मा र महेश शर्मा पौडेलको इजलासले उनीहरूसँग लिखित जवाफ माग्ने आदेश गरेको हो। अदालतमा विचाराधीन रहेको मुद्दालाई प्रभावित पार्न खोजेको आरोपसहित उनले निवेदनमा कानुनी प्रक्रिया र फौजदारी न्याय प्रणालीमा अवरुद्ध पार्न खोज्ने राजसभाका पदाधिकारीहरूलाई अवहेलनामा कारवाही हुनुपर्ने माग गरेका थिए। राजसभा सबै केन्द्रीय पदाधिकारी सहित बागमती प्रदेशका सभापति डाक्टर अच्युतम लामिछाने, कार्यवाहक प्रवक्ता मनिष झा लगायत रवि लामिछाने बाहेक 20 जना सांसदलाई अवहेलनाको निवेदनमा विपक्षी बनाइएको छ। अब विपक्षी बनाइएका राजसभाका केन्द्रीय पदाधिकारी एवं सांसदहरूले सर्वोच्च अदालतमा लिखित जवाफ दिनुपर्नेछ। त्यसपछि मात्रै अवहेलनाको निवेदनमाथि सुनवाई प्रक्रिया अघि बढ्नेछ। सरकारको नेतृत्व गरिरहेको एमाले मङ्सिर 16मा सम्पन्न स्थानीय तह उपनिर्वाचनमा अपेक्षित परिणाम आउन नसकेको प्रति गम्भीर बन्नुपर्ने अवस्था आएको निष्कर्ष निकालेको छ। एमाले प्रधानमन्त्री ओलीको चीन भ्रमण सफलतापूर्वक सम्पन्न भएको पनि निष्कर्ष निकालेको छ। एमाले केन्द्रीय कार्यालय च्यासरमा मंगलबार बसेको सचिवालय बैठकले उपनिर्वाचनको समीक्षा गरेको उपमहासचिव प्रदीप गेवालीले बताएका छन्। उनले सहरी जनमतलाई पार्टीसँग आबद्ध गर्न नसकेको निष्कर्ष निकालिएको बताए। सहरी मतदातालाई पार्टीसँग जोड्नुपर्ने पार्टीको निष्कर्ष रहेको पनि गेवालीको भनाइ छ। सामाजिक सञ्जालको दुरुपयोग गर्दै मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको माध्यमबाट जनतामा निराशा फैलाउने, भ्रम फैलाउने र कतिपय राजनैतिक दलका नेताले आफ्नो क्षणिक स्वार्थका निमित्त त्यस्ता कुरालाई बढावा दिने गरेको देखिएको गेवालीले बताएका छन्। एमाले सचिवालय बैठकले चीन भ्रमणमा प्रधानमन्त्री ओलीले belt and road initiative BRI परियोजनामा सम्झौता गरी अघि बढाउनु सफलता भएको पनि निष्कर्ष निकालेको छ। ओलीको चीन भ्रमण निकै सफल रहेको भन्दै पार्टीले धन्यवाद ज्ञापन गरेको गेवालीले जानकारी दिए। सहमति कार्यान्वयनमा दुवै देशले सक्रिय हुनुपर्ने पनि एमालेको निष्कर्ष छ। शिक्षा विज्ञान तथा सूचना प्रविधि मन्त्री विद्या भट्टराईले सार्वजनिक विद्यालयका मात्र नभई निजी विद्यालयका सञ्चालक पनि पार्टीको कार्यकर्ता रहेको बताएकी छन्। मंगलबार काठमाडौँमा भएको विद्यालय शिक्षा विधेयकमाथिको अन्तर्क्रियामा उनले निजी विद्यालयका सञ्चालकले राजनीति गर्दा कोही पनि बोल्ने नगरेको गुनासो गरिन्। निजी विद्यालय शक्तिबाट निर्देशित भएको पनि उनले टिप्पणी गरिन्। यी असमान विषय विद्यालय शिक्षा ऐनले टुङ्गो लगाउनु पर्ने उनको भनाइ छ। निजीले ऐनमा तोके बमोजिम छात्रवृत्ति दिनुपर्ने उनको जोड थियो। मन्त्री भट्टराईले पालिकाले आफ्नो योजना बनाएर कति विद्यालय कति शिक्षक चाहिने हो त्यो माग गर्न आग्रह गरिन्। पालिकाले कोष बनाएर त्यो कोषमा सङ्घ र प्रदेशले अनुदान दिनुपर्ने उनको भनाइ छ। यसका लागि अब विद्यालय शिक्षा विधेयकले समाधान गर्ने गरी बनाउनु पर्ने बताइन्। विधेयकमा कहाँ समस्या छ भन्ने पहिचान भएकाले सबै पक्षसँग छलफल गरेर टुङ्गोमा पुर्याउनु पर्ने मन्त्री भट्टराईको जोड छ। संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अम्बर बहादुर थापाले सामुदायिक विद्यालयलाई सुधार नगरी निजी विद्यालय बन्द गर्ने स्थिति नरहेको बताएका छन्। मंगलबार काठमाडौँमा भएको विद्यालय शिक्षा विधेयक सम्बन्ध अन्तर्क्रिया कार्यक्रममा सभापति थापाले अहिलेको अवस्थामा निजी विद्यालय बन्द गर्न नहुने बताए। सामुदायिकलाई सुधार गरेर मात्र निजीलाई विस्थापित गर्न सक्ने तर्क उनको छ। संविधानका कारण शिक्षामा अप्ठ्यारो परेमा संशोधन पनि गर्न तयार हुनुपर्ने उनले बताएका छन्। संविधान संशोधन नगरी शिक्षा ऐनलाई सुधार गरेर पनि जान सकिने उनको भनाइ छ। शिक्षा विधेयक फिर्ता नगरी यसैलाई थप सुधार गरेर संसदको आगामी अधिवेशनबाट टुङ्गो लगाउनु पर्नेमा उनले जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई चितवनबाट पोखरा लैजाँदा प्रशासनले ज्यादती गरेको भन्दै त्यसको मूल्य चर्को पर्ने चेतावनी दिएका छन्। मंगलबार चितवनमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले यस्तो बताएका हुन्। साथै उनले अमानवीय र निरङ्कुश कामबाट सत्ता पक्षका नेताहरूले पनि विरोध जनाउन थालेको बताएका छन्। यसैबीच माओवादी अध्यक्ष दाहालले हालसालै प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको चीन भ्रमणमा कुनै नयाँ समझदारी नभएको दावी गरेका छन्। मंगलबार चितवनमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा उनले आफैले अघिल्लो साल प्रधानमन्त्री हुँदा गरेको समझदारीलाई फोटोकपी गरेर प्रचार गरिरहेको जिकर गरे। ओलीले यो पटकको भ्रमणको सिनको पनि नभाजेको प्रचण्डको भनाइ छ। संघीय निजामती विधेयकको प्रस्तावनामा नै 32वटा संशोधन परेको छ। 47 जना सांसदको 32वटा संशोधन प्रस्तावमा मात्रै दर्ता गरेका हुन्। हाल यो विधेयक प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलमा छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अनुसार संघीय निजामती सेवा ऐनलाई संशोधन गर्न लागि हो। संविधान कार्यान्वयनसँग समेत जोडिएको विधेयकको प्रस्तावनामा सांसदहरूको चासो प्रकट गरेका हुन्। यसलाई संशोधन गरेर संविधानको धारा 285 समेत उल्लेख गरेर प्रस्तावना लेखिनुपर्ने प्रस्ताव नेपाली कंग्रेसका सांसदत्रय दिलेन्द्र प्रसाद बडु, महिना कार्की र रामनाथ अधिकारीको छ। संविधानको धारा 285 मा सरकारी सेवाको गठन सम्बन्धी व्यवस्था छ। सरकारले देशको प्रशासन सञ्चालन गर्न संघीय निजामती सेवा र आवश्यकता अनुसार अन्य संघीय सरकारी सेवाहरूको गठन गर्न सक्दछ। त्यस्ता सेवाहरूको गठन, सञ्चालन र सेवाका शर्त संघीय ऐन बमोजिम हुने संवैधानिक व्यवस्था छ। यही आशयको संशोधन प्रस्ताव नेकपा एमालेका सांसद रघुजी पन्तको पनि छ। तर सांसद पन्तले संविधानको धारा उल्लेख गर्नुपर्ने प्रस्ताव भने गरेका छैनन्। माओवादी केन्द्रकी सांसद सुशीला शिरपाली ठकुरी, माधव सापकोटा लगायतले प्रस्तावनामा समाजवाद उन्मुख भन्ने शब्द समेत समावेश गर्नुपर्ने माग राखेका छन्। कर्मचारी समाजप्रति प्रतिबद्ध हुनुपर्छ भनेर प्रस्तावनामा नै लेखिनुपर्ने सांसद सापकोटाको प्रस्ताव छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद चन्दा कार्की भण्डारीले भने कर्मचारी राजनीतिक रूपमा तटस्थ हुने भनेर लेखेर नपुग्ने बताएकी छन्। माओवादी केन्द्रका सांसद रणेन्द्र बरालीको संशोधन प्रस्तावमा संविधानको धारा 40 अनुसार दलितको प्रतिनिधित्व सुनिश्चित गर्ने भनेर लेख्नुपर्ने उल्लेख छ। एमालेका ठाकुर प्रसाद गैरी, हेमराज राई, दामोदर बैरागी पौडेल लगायतले प्रस्तावनामा रहेको उत्तरदायी भन्ने शब्दहरूलाई जनउत्तरदायी भनेर परिमार्जन गर्नुपर्ने प्रस्ताव राखेका छन्। नेकपा एकीकृत समाजवादीका सांसदहरू राजेन्द्र पाण्डे, प्रकाश ज्वाला, मेटमणि चौधरी, अमरबहादुर थापा लगायतले क्षतिपूर्ति सहितको नागरिक सेवा भनेर प्रस्तावनामा लेखिनुपर्ने प्रस्ताव गरेका छन्। संघीय निजामती विधेयक 21 फागुन 2080 प्रतिनिधि सभामा दर्ता भएको थियो। सैद्धान्तिक छलफल गरेर प्रतिनिधि सभाले दफावार छलफलका लागि 15 जेठ 2081 राज्य व्यवस्था समितिमा पठाएको थियो। विधेयकका सबै प्रस्तावित व्यवस्था उप भने सांसदहरूले 124 समूहमा 1583वटा संशोधन हालेका छन्। विद्युतीय कारोबार ऐन 2063 विपरीतको कसुरमा पक्राउ परेका दुर्गा प्रसाईमाथि प्रहरीले आपराधिक विश्वासघात र सङ्गठित अपराधको कसुरमा प्रारम्भिक चरणको बयान लिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसपी होवेन्द्र बोगटीका अनुसार जिल्ला सरकारी वकिलको कार्यालय भद्रकालीमा लगेर उनको प्रारम्भिक चरणको बयान लिएको हो। पहिलो चरणको बयान सकिए पनि प्रसाईसँग फेरि दोस्रो चरणको बयान हुने अधिकृतहरूको भनाइ छ। मङ्सिर दोस्रो साता झापाको चारलीका 36 वर्षीय नवीन प्रधान भनिने हरिचन्द्र फुयालाई भारतको आसामबाट पक्राउ गरेर ल्याएसँगै प्रसाईमाथि आपराधिक लाभको कसुरमा अनुसन्धान सुरु भएको थियो। भारतबाट नेपालका विभिन्न व्यवसायीलाई फोन गरेर धम्की दिएका फुयालले प्रसाईको निर्देशनमा त्यस्तो फोन गरेको बयान दिएका थिए। उनको बयानपछि प्रसाईमाथि सङ्गठित अपराध र आपराधिक विश्वासघातको कसुरमा पनि अनुसन्धान थालिएको थियो। प्रहरीका अनुसार हालसम्म 4 जना व्यवसायीले प्रसाई विरुद्ध उजुरी दिएका छन्। भारतबाट फुयालले विभिन्न व्यवसायी, पेसाकर्मी लगायतलाई 113 पटक फोन गरेको कल डिटेल रेकर्ड सीडीआरबाट सीआईबीले फेला पारेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गम्भीर आरोप लगाउँदै अभिव्यक्ति दिएपछि प्रसाई 4 मङ्सिरमा पक्राउ परेका थिए। उनले सामाजिक सञ्जाल मार्फत प्रमाण भन्दै सार्वजनिक गरेको विवरण झुट्टो भएको खुलेपछि प्रहरीले नियन्त्रणमा लिएर विद्युतीय कारोबार ऐन 2063 विपरीतको कसुरमा अनुसन्धान थालेको थियो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारी कर्मचारीलाई 3 सेवामा वर्गीकरण गर्ने प्रस्ताव गरेका छन्। महामन्त्री थापासँगै कंग्रेसका सांसदहरू बद्रीप्रसाद पाण्डे, जीवन परियार, प्रतिमा गौतम, कुसुमदेवी थापा, सीता मिजारले पनि सरकारी कर्मचारीलाई 3 सेवामा वर्गीकरण गर्ने प्रस्ताव गरेका हुन्। कंग्रेस सांसदहरूका अनुसार पब्लिक सर्भिस सेवा अन्तर्गत रहेका कर्मचारी कार्यपालिकामा रहनेछन्, उनीहरूले सरकारी निकायहरूमा काम गर्नेछन्। जुडिसियल सर्भिस अन्तर्गत रहने कर्मचारीले न्यायपालिका र न्यायपालिका अन्तर्गतका निकायमा काम गर्नेछन्। कन्स्टिट्युसनल सर्भिस अन्तर्गत रहने कर्मचारीले संसद र संवैधानिक निकाय वा त्यस अन्तर्गतका अङ्गमा काम गर्नेछन्। तीनवटा सेवा अन्तर्गतका कर्मचारीको हाल निजामती सेवामा रहे अनुसारको समूह र उपसमूहहरूको व्यवस्था गर्ने कंग्रेस सांसदहरूको प्रस्ताव छ। हाल यो विधेयक प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलमा छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अनुसार संघीय निजामती सेवा ऐनलाई संशोधन गर्न लागि हो। विधेयकका सबै प्रस्तावित व्यवस्था उप सांसदहरूले 124 समूहमा 1583वटा संशोधन हालेका छन्। यसैबीच कंग्रेस महामन्त्री थापाले नेपालमा लगानी गर्ने कम्पनीलाई मुनाफा बाहिर लैजाने क्रममा सरकारले अवरोध गर्दा वैदेशिक लगानी नआएको बताएका छन्। सरकारको नीतिका कारण विदेशी कम्पनी नेपालमा लगानी गर्न डराइरहेको थापाको भनाइ थियो। मानवाधिकार तथा शान्ति समाजले मंगलबार काठमाडौँमा आयोजना गरेको नागरिक संवाद कार्यक्रममा महामन्त्री थापाले नेपालमा लगानी मैत्री वातावरण बनाउन नसकिएको बताएका हुन्। नेपालले विदेशी लगानीकर्ताले नेपालमा लगानी गरिदियोस् भन्ने चाहेर मात्र उनीहरू लगानी गर्न नआउने थापाको भनाइ थियो। सरकारले विदेशी लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्ने वातावरण अझै बनाउन नसकेको उनको तर्क छ। अपाङ्गता भएका व्यक्तिहरूका लागि कानुनी तथा नीतिगत सुधार आवश्यक रहेको सांसद एवं अधिकार कर्मीहरूले बताएका छन्। मंगलबार काठमाडौँमा अपाङ्गता भएका व्यक्तिहरूको राजनैतिक अधिकारका सवालमा सांसदहरूसँगको छलफलमा उनीहरूले संविधानले दिएको अधिकारलाई कानुनी र नीतिगत रूपमा प्रशस्त काम गर्नुपर्ने बताएका हुन्। संविधानमा भएको व्यवस्थालाई कानुन बनाउँदा राजनैतिक उदासीनता देखाइएको उनीहरूको तर्क छ। छलफलमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संविधान सभामा सम्बन्धित मुद्दाहरू लडेर स्थापित गराएको बताउँदै अपाङ्गता भनेको जुनसुकै पार्टी, वर्ग र धर्मको हुन सक्ने भएकाले पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताए। कानुन न्याय तथा मानवाधिकार समितिका सभापति विमला सुवेदीले संविधान अनुसार बनेका ऐन कानुन कार्यान्वयन प्राथमिकतामा राख्नुपर्ने बताइन्। सार्वजनिक सुनवाई समितिकी सभापति ईश्वरी नेउपानेले अपाङ्गता र अल्पसंख्यकलाई अलग रूपमा राख्नुपर्ने बताएकी छन्। कानुन न्याय तथा मानवाधिकार समितिका सदस्य रञ्जुकुमारी झाले बनाउने व्यक्ति अपाङ्गता भएका पनि राम्रो भए पनि, अपाङ्गताहरूको सहभागिता भए पनि वा नभए पनि दिमागमा उनीहरूका लागि पनि कानुन हुनुपर्छ भनेर सोच्नुपर्ने बताइन्। सांसद डाक्टर चन्द्र कार्कीले जुनसुकै कानुन बनाउँदा सांसदहरू आफूहरूलाई सम्हाल्दै र सुधार गर्दै जानुपर्ने बताइन्। पूर्व मन्त्री बुद्धिमान तामाङले अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्ने बताए। अभियन्ता देव घिमिरेले भने संविधानमा अपाङ्गता र अल्पसंख्यकको विषय बाजिएकोले गर्दै समुदायलाई बन्द खामा राखिएको आरोप लगाएकी छन्। गृहमन्त्री रमेश लेखकले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै अनुसन्धानलाई प्रभावित पार्ने गरी बोल्नु ठिक नभएको बताएका छन्। मङ्गलबार सुर्खेतको वीरेन्द्रनगरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री लेखकले प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेमाथि भइरहेको अनुसन्धानमा प्रभाव पार्ने गरी काम भइरहेको प्रति आपत्ति जनाएका हुन्। उनले प्रमुख प्रतिपक्षी दलको समर्थनमा लामिछाने आबद्ध दलका समर्थकहरूले पनि अनुसन्धानमा प्रभाव पार्न विभिन्न गतिविधि गरिरहेको आरोप लगाए। ठगिएकाको चिन्ता नगरी अनुसन्धान प्रभावित गर्ने कुरा राम्रो नभएको उनको भनाइ छ। संविधानको रक्षा र कार्यान्वयन गर्ने दिगो शान्ति र समृद्धि ल्याउने प्रमुख विषयमा अहिलेको सरकारले काम गरिरहेको उनले बताए। गृहमन्त्री लेखकले सरकार ढल्छ भन्ने हल्ला फैलाएर सरकारलाई नै अस्थिर बनाउने षड्यन्त्र भएको समेत बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र लक्जमबर्गका उपप्रधानमन्त्री विदेश एवं वैदेशिक व्यापार मन्त्री जेभियर बेटेलरबीच मङ्गलबार लक्जमबर्गमा भेटवार्ता भएको छ। बेटल सन् 2013 देखि 2023 सम्म लक्जमबर्गको प्रधानमन्त्री पनि थिए। लक्जमबर्ग सिटीस्थित उनको कार्यकक्षमा भएको भेटवार्ताका क्रममा नेपाल लक्जमबर्ग सम्बन्धका विविध पक्षका साथै आपसी हित, साझा चासो र सहकार्यका बारेमा कुराकानी भएको थियो। सो अवसरमा उनीहरूले नेपालको विकास प्राथमिकता तथा नेपाल र लक्जमबर्ग बीचको आर्थिक सहकार्यका बारेमा विचार आदान प्रदान गरेका थिए। साथै सो वार्ताका क्रममा विश्वव्यापी तापमानमा भइरहेको वृद्धि र यसका कारण परेको जलवायु परिवर्तनको असरका बारेमा पनि कुराकानी भएको थियो। नेपालले जलवायु परिवर्तनको असरको चपेटामा परेको र यसका कारण नेपालले अकल्पनीय क्षति बेहोर्नु परिरहेकाले अन्तर्राष्ट्रिय समुदायसँग सहयोगका लागि अपिल गरिएको पनि मन्त्री डाक्टर देउवाले सो भेटका क्रममा जानकारी गराएका थिए। उनीहरूले द्विपक्षीय हितका विषयमा विस्तृत छलफल गरेका थिए। सो अवसरमा मन्त्री डाक्टर देउवाले लक्जमबर्गलाई नेपालको विकास सहायतामा प्राथमिकतामा राख्न मन्त्री भेटललाई अनुरोध पनि गरेकी थिइन्। काठमाडौँबाट स्वदेश फर्कनु अघि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले सोमबार साँझ नेपाल सञ्चारकर्मीसँग खुलस्त संवाद गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले भर्खरै बेजिङमा अघि बढाएको बीआरआई सहकार्य फ्रेमवर्क सम्झौताबारे सोधिएका जिज्ञासा समाधान गर्ने क्रममा उनले स्वतन्त्र ढङ्गले लिने निर्णयमा विश्वास गर्ने बताएका थिए। त्यसैबीच लुले बीआरआई फ्रेमवर्क सम्झौताले नेपालको हित, पारस्परिक सम्मान र सम्प्रभुतामा आधारित रहोस् भनेर आफूहरूले चाहेको अर्थपूर्ण सङ्केत समेत गरेका थिए। दक्षिण तथा मध्य एसियाली देशका लागि जो बाइडेन प्रशासनका सहायक मन्त्री रहेका लुले आफ्नो कार्यकाल सकिनु अघि भारत, श्रीलङ्का र नेपाल भ्रमण समेत गरेका छन्। सोही भ्रमण समापनका क्रममा चीनसँग जोडेर यस्तो टिप्पणी गरेका हुन्। मन्त्री लुले बीआरआई सम्झौताको दस्तावेज पारदर्शी नगरिएको विषयलाई कूटनीतिक शैलीमा उठाएका हुन्। उनले नेपालसँग आफ्नो देशले एमसीसी सम्झौता गर्दा पारदर्शिता अपनाएको प्रसङ्ग पनि जोडेर बीआरआईको दस्तावेज चाहिँ किन पारदर्शी नभएको भन्दै टिप्पणी वा अप्रत्यक्ष रूपमा गरेका छन्। नेपाल चीन बढ्दो निकटतालाई कसरी लिनुभएको छ भन्ने जिज्ञासामा लुले नेपाललाई सबल राष्ट्रको रूपमा देख्न चाहेको समेत बताएका छन्। लुको जवाफलाई अघिल्लो साता नेपालस्थित अमेरिकी दूतावासले गरेका 7वटा ट्विट थ्रेडसँग जोडेर हेर्नुपर्ने हुन्छ, जहाँ अमेरिकाले नेपालसँग एमसीसी सम्झौता गर्दा अपनाइएका पारदर्शिता सम्बन्धी बुँदाबारे प्रसङ्ग छन्। त्यस्तो सम्झौता अर्को देशसँग हुँदा पनि किन पारदर्शिता नभएको भन्ने आशयमा अमेरिकी दूतावासले लेखेको हो। लुको यस्तो टिप्पणी त्यसैको निरन्तरतामा आएको देखिन्छ। अघिल्लो साता नेपाल र चीनले सबैलाई चकित पार्दै संयुक्त वक्तव्य अनि सबै समझदारी पत्रको समापनपछि अलग्गै सम्झौता गरेर बीआरआई फ्रेमवर्क सम्झौता टुङ्ग्याएका थिए। ऊर्जा मन्त्री दीपक खड्काको कम्पनीले लैनचौरस्थित नेपाल स्काउटको जग्गा भाडामा लिएर पैसा नतिरेको बारे संसदीय समितिले सोधपुछ अघि बढाएको छ। खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले जग्गा भाडा मार्फत स्काउटलाई 5 करोड रुपियाँभन्दा बढी तिर्न बाँकी छ भन्दै उजुरी परेको थियो। झन्डै 10 महिना अघि परेको त्यही उजुरीमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले ऊर्जा मन्त्री खड्कासँग सोधपुछ अघि बढाएको हो। संसदीय समितिले मंगलबार सांसदहरूलाई उजुरी पत्र वितरण गर्नुका साथै नेपाल स्काउटसँग जग्गा भाडा सम्बन्धी कागजातहरू मगाएको छ। बुधबार 12 बजेसम्म कागजात पेश गर्न आग्रह गरिएको समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिएका छन्। कतिपय सांसदले भने मन्त्री खड्का र सभापति खतिवड़ा एउटै दलको भएकाले उजुरीमाथि कारवाही बढाउन ढिला गरिएको आशंका समेत गरेका थिए। स्काउटका प्रशासकीय अधिकृत सन्तोष चौहानले 2080 माघ 14 गते नै लैनचौरस्थित खानी विभागसँग जोडिएको जग्गाको भाडा उठाउन सहयोग माग्दै राज्य व्यवस्था समितिमा पत्र लेखेका थिए। उनको पत्रमा राष्ट्रपतिदेखि प्रधानमन्त्री कार्यालयसम्म निवेदन दिएको विवरण समेटेका थिए। पत्रमा उल्लेखित विवरण अनुसार स्काउटले खानी विभागसँग जोडिएको 3 रोपनी जग्गा सङ्खुवासभाबाट निर्वाचित कङ्ग्रेस सांसद दीपक खड्काको कम्पनी खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीलाई 2065 सालमा 10 वर्ष भाडामा दिएको थियो। उक्त सम्झौता 2075 सालमा नै समाप्त भएको थियो। करार अवधि समाप्त भएपछि खड्काको कम्पनीले कागजात केरमेट गरेर 10 वर्षको ठाउँमा 15 वर्ष कायम गरेको र सम्झौतामै नभएको पार्किङ लगायतका विषय थपेको स्काउटको दाबी थियो। नेपाल उद्योग वाणिज्य महासंघमा फेरि प्रत्यक्ष निर्वाचनबाटै अध्यक्ष चयन हुने भएको छ। महासंघ कार्य समितिले गत असार 24मा तयार पारेको संशोधित विधान मंगलबार बसेको विशेष साधारण सभाले सर्वसम्मतले पारित गरेपछि उक्त व्यवस्था कार्यान्वयनमा आउने भएको हो। साधारण सभाबाट पारित विधान मन्त्री परिषदबाट स्वीकृति भएपछि लागू हुनेछ। यसअघिको विधानमा महासंघका वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने प्रावधान थियो। विशेष साधारण सभाले कार्यसमितिको कार्यकाल 2 वर्षको हुने, एक महिला उपाध्यक्ष रहने, वरिष्ठ उपाध्यक्ष र महिला उपाध्यक्षको चयन कार्यकारिणी समितिले गर्ने, जिल्ला नगरतर्फ 2 जना उपाध्यक्ष रहने लगायतका व्यवस्था पनि गरेको छ। साधारण सभाले हालका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ स्वतः अध्यक्ष बनेर उनको कार्यकाल सकिएपछि अध्यक्ष चयन प्रत्यक्षबाट गर्ने निर्णय गरेको हो। भारतसँगको खुला सिमानाबाट हुने तस्करी र नाकाबाट हुने अनधिकृत आयातले नेपाली चिनी उद्योगीहरू समस्यामा परेका छन्। नेपालको चिनीको भन्दा भारतमा चिनीको मूल्य कम हुँदा भारतबाट चिनी तस्करी मार्फत पैठारी हुँदा नेपालमा उत्पादन भएको चिनीले बजार नपाउने समस्या सिर्जना भएको उद्योगीहरूले जनाएका छन्। मंगलबार नेपाल चिनी उद्योग सङ्घले राजधानीमा पत्रकार सम्मेलन गरेर तस्करीको चिनीकै कारण नेपाली चिनी उद्योगीहरू मारमा परेको बताएका हुन्। पत्रकार सम्मेलन गर्दै नेपाल चिनी उद्योग सङ्घले चिनीको अनधिकृत आयातलाई अविलम्ब रोक लगाउन सरकारसँग माग गरेको छ। स्वदेशमा स्थापित चिनी उद्योगहरूले गत सिजनमा उत्पादन गरेको चिनी उद्योगहरूमा मौजदात रहेको भन्दै खुला सीमाका कारण भइरहेको अनधिकृत आयात रोक्न सङ्घले माग गरेको हो। सङ्घका अनुसार गत वर्षको चिनी 5000 टन मौजदात छ। खुला सीमाका कारण अत्याधिक चिनी आयात हुँदा स्वदेशी उद्योगबाट उत्पादित चिनी बिक्री हुन नसकी मौजदात रहन जाँदा कृषकलाई समयमा नै उखुको भुक्तानी गर्न समस्या भएको र केही उद्योगहरू बन्द नै हुन पुगेको सङ्घले जनाएको छ। चालु सिजनमा समयमै उद्योगी सञ्चालन हुन नसकेमा लाखौं उखु किसानहरूको भविष्य समेत अन्यलमा पर्न गई चिनी उद्योगहरू थप सङ्कटमा पर्न जाने सङ्घको भनाइ छ। दुबई भन्दै कुवेत पुर्याएर मानव बेचबिखन गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोकको जुगल गाउँपालिका 6 का 26 वर्षीय धर्म तामाङ र सोही ठाउँका माइला लामा पाक्रिन भनिने 39 वर्षीय टिकाराम तामाङ रहेका छन्। उनीहरूलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको हो। पक्राउ परेका दुवैजना विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। उनीहरूले फ्री भिसा फ्री टिकटमा राम्रो आम्दानी हुने भन्दै दुबई पुर्याएर कुवेत भनाएर एक महिलालाई बेचबिखन गरेको आरोप छ। ती महिलालाई 4 साउन 2080मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबई पुर्याइएको र त्यसको भोलिपल्ट त्यहाँका कुवेतको अल्जारा भन्ने ठाउँमा पुर्याइएको थियो। कुवेती नागरिकले घरेलु काममा लगाई यौन शोषण गर्ने र यातना समेत दिने गरेको पीडितले प्रहरी समक्ष बताएकी छन्। कुवेती नागरिकको घरबाट भागेर उनी प्रहरीको सम्पर्कमा पुगेकी थिइन्। त्यसपछि उनी 4 मङ्सिर 2080मा नेपाल फर्केर प्रहरीमा जाहेरी समेत दिएकी छन्। यसैबीच सम्बन्ध बिग्रिएपछि प्रेमिकाको गोप्य तस्बिर र भिडियो आफन्तलाई पठाएको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 5 घर भई काठमाडौँ गुर्जुधारा बस्दै आएका 31 वर्षीय रोशन भण्डारी छन्। उनलाई प्रहरीको केन्द्रीय साइबर ब्युरोको टोलीले पक्राउ गरेको हो। सामाजिक सञ्जालमा आदान प्रदान भएका आफ्ना प्रेमिकाको तस्बिर र भिडियोहरू भण्डारीले आफन्तलाई पठाएर चरित्र हत्या गरेको आरोप छ। पक्राउ परेका भण्डारी विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले प्रश्न गर्न पाइने र बोल्न पाइने अधिकार सबैमा रहेको बताएका छन्। मानवाधिकार दिवसका अवसरमा पोखरामा आयोजना भएको कार्यक्रममा प्रधान न्यायाधीश राउतले प्रश्न गर्न पाइने नाममा आग्रह, पूर्वाग्रह र प्रतिशोध राखेर प्रश्न गर्न नपाइने स्पष्ट पारे। उनले लोकतन्त्र, बहुलवाद र खुला समाजमा प्रश्न गर्न पाइने बताउँदै प्रश्न गर्न पाइने नाममा नाजायज आग्रह, पूर्वाग्रह र प्रतिशोध राखेर प्रश्न गर्न भने नपाइने बताएका हुन्। त्यो क्षम्य पनि हुन नसक्ने र त्यो छलफलको विषय पनि हुन नसक्ने बताए। उनले मानवाधिकारको रक्षाका पक्षमा वकिलहरूले वकालत गर्दै आएको बताएका छन्। प्रधान न्यायाधीश राउतले अधिवक्ताहरूले मानवाधिकार रक्षाका लागि उत्तम अभ्यास गरेको बताए। उनले न्यायालयलाई सेन्टरमा राखेर वकालत गर्नुपर्ने बताउँदै अधिवक्ताहरूले सङ्ख्याले नभई उनीहरूले गर्ने कामले न्यायालयको गरिमा बढ्ने बताएका छन्। लुम्बिनी लायन्सले नेपाल प्रिमियर लिग NPL क्रिकेटमा अन्ततः पहिलो विजय हात पारेको छ। कप्तान रोहित पौडेलले फेरि एउटा शानदार इनिङ्स खेल्नुका साथै अलराउन्डर प्रदर्शन गरेपछि लुम्बिनी लायन्सले मंगलबार चितवन राइनोजलाई 33 रनले पराजित गरेको हो। नेपाली राष्ट्रिय टोलीका कप्तान रोहितको नेतृत्वमा रहेको लुम्बिनी पहिलो 4 खेलमै पराजित भएको थियो। प्रतियोगिताको सर्वाधिक रनकर्ता रोहितले 57 बलमा 80 रन बनाएपछि टस हारेर ब्याटिङमा आएको लुम्बिनीले त्रिवी क्रिकेट मैदान किर्तिपुरमा निर्धारित 20 ओभरमा 6 विकेट गुमाई 167 रन बनाएको थियो। जवाफमा चितवनले 8 विकेट गुमाई 134 रन मात्र बनाउन सक्यो। पाँचौं खेलमा चितवनको यो दोस्रो पराजय हो। 3 खेल जितेर तेस्रो स्थानमा छ। जनकपुर बोल्ट्स सबै 4 खेल जितेर शीर्ष स्थानमा छ भने सुदूरपश्चिम 4 खेलमा 3मा विजय हात पारी चितवनभन्दा रन रेटमा अगाडि छ। विलियम बोसिस्टोले नेपाल प्रिमियर लिग NPL क्रिकेटमा उत्कृष्ट बलिङ गरेपछि कर्णाली याक्सले लगातार तेस्रो जित हात पारेको छ। कर्णालीले मंगलबार पोखरा एभेन्जर्सलाई 7 विकेटले पराजित गरेको हो। बोसिस्टोले 6 विकेट लिएर टस जितेर ब्याटिङ गरेको पोखरा 16.3 ओभरमा 103 रनमा अल आउट भएको थियो। कर्णालीले 15 ओभरमै 106 रन बनाउँदै लक्ष्य पुरा गर्यो। पहिलो दुई खेल हारेको कर्णाली लगातार 3 खेल जितेर लेप पुग्ने सम्भावनालाई कायम राखेको छ। पोखराको भने 4 खेलमा यो तेस्रो हार हो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।